इतिहास जो अहिले 3टा भोल्युममा निस्केको छ किराँतहरूको इतिहास, त्यसमा झनै 20 वर्षभन्दा ज्यादा मेरो मेहनत लाग्यो। किनभने त्यो प्रत्येक जाति यो किराँत भन्दाखेरि चाहिँ हाम्रो नेपालको पूर्व नेपालदेखि लिएर बर्मासम्म हामी जानु पर्दो रहेछ। यति विभिन्न जातिहरू किराँत जातिहरू रहेछ। आज मैले सोध्दै लाँदा मेरो इन्टरभ्यूतिर सबैले यही भने कि हाम्रो चाहिँ पुर्खा चाहिँ किराँतै हो र चाहिँ आफ्नो पुरानोपन देखाउनु पर्दा चाहिँ किराँतलाई नाम नलिई उनीहरूलाई नहुने रहेछ। त्यो ओरल हिस्ट्रीमा मात्रै उनीहरूले चाहिँ त्यस जो फेदाङमाले बोल्छ, उनीहरूको स्यामेन्सहरूले बोल्छ, त्यो उनीहरूको क्रिएसन हिस्ट्रीमा मात्रै उनीहरूको एक्चुअल के रहेछ भन्ने चाहिँ बुझिँदो रहेछ। र त्यसले गर्दाखेरि त्यो खोजीमा लाग्दाखेरि चाहिँ बहुत साल लाग्यो र अझै पनि पुरा खोज्नु सकेको छैन। अनि धेरै जातिले चाहिँ हराइसकेछन् यो पनि, किनभने उनीहरू कसरी हराउँछ भन्दाखेरि चाहिँ कुनै दुई तिनवटा जातिहरू मिसिएर बनिएको जाति छ भने पनि हराउँदो रहेछ। जस्तो नेपालको प्रधानहरू हेर्नुभयो भने, सिक्किमको प्रधानहरू हेर्नुभयो भने उनीहरू एउटै जातिले बनिएका सोसाइटी छैनन्। त्यसले गर्दाखेरि उनीहरूको ओरल हिस्ट्री हराएको छ। त्यस्तै प्रकारले मैतीहरू भयो मणिपुरको, र धेरै प्रकारले हराउँदो रहेछ। त्यो एउटा भयो। अर्को कुरो चाहिँ छिटो अर्ली स्टेज अफ डेभलपमेन्टमा अरू धर्म अप्नायो भने पनि हराउँदो रहेछ। जस्तो अब अर्ली स्टेजमा अपनाउनेहरू पनि त्यस्तै थुप्रै छन्। हाम्रो नेपालमा हेऱ्यौँ भने लिच्छवी कालदेखि थुप्रैले बुद्धिज्म अपनाए, हिन्दुइज्म अपनाए र हाम्रो धेरै जातिहरूले हराइसकेको छ। अर्को कुरो चाहिँ फेरि जिनोलोजी भन्छ, त्यो वंशावली। वंशावली लेख्नेहरूले पनि हराइदिँदो रहेछ। उनीहरूले सायद इन्टेन्सनली या अनइन्टेन्सनली उनीहरूले चाहिँ तल राजस्थानबाट आएको देखाउँदो रहेछ, अन्त त्यसरी नै हराउँदो रहेछ थुप्रै। अनि जति पनि आदिवासी जनजाति जति छन् नि, म चाहिँ नेटिभ हिमालयन्स भन्छु, उनीहरूलाई चाहिँ जहिले पनि अरूले हिस्ट्री लेख्दा, उनीहरूको कल्चर लेख्दा, हर चिज लेख्दा उनीहरू टाढोबाट आएको, बाहिरबाट आएको देखाउँदो रहेछन्। र त्यसले गर्दाखेरि नै पनि धेरैले हराइसकेको थाहा पाएँ। र यो हिस्ट्री लेखेको यो 3 भोल्युममा लेखिएको छ। यसमा चाहिँ बहुत मेरो मेहनत लागेको छ र त्यसमा 5वटा इभिडेन्सलाई कलेक्ट गर्ने कोसिस गरेको छु, त्यहाँ राखिदिएको छु। त्यसमा चाहिँ एक त अघि भनिहालेँ त्यो Neolithic history of origin number 1 हो। अर्को जेनेटिक स्टडी छ। त्यो जेनेटिक स्टडी यहाँ किराँतहरू त अब 30,000 बिसीमै यहाँ आइसकेका एभिडेन्सहरू पाइएको छ बिसीमा।
30,000 बिसी।
तर यहाँ भारतवर्षमा, नेपालमा या भुटान यो हिमालयन बेल्टमा अहिलेसम्म जेनेटिक स्टडी भएको छैन। र जेनेटिक स्टडी गर्नु पायो भने चाहिँ त अब सक्षति सबै आइहाल्थ्यो। र त्यो नभएको कारणले पनि अरू अरू स्टडी गर्नु पर्यो। जस्तै अब आर्कियोलोजिकल स्टडी भयो, जहाँ जहाँ चाहिँ आर्कियोलोजिकल इभिडेन्स पाइयो त्योहरू पनि सबै लगाइएको छ। अनि लिङ्ग्विस्टिक इभिडेन्स जुन भाषा अहिले हामी बोल्दैछौँ त्यो भाषा चाहिँ अब कहाँ उत्पत्ति भयो, त्यो भाषा कसरी यहाँ आइपुग्यो, त्योहरू सबै लगाइएको छ। अनि अर्को एन्थ्रोपोलोजिकल इभिडेन्सहरू, एन्थ्रोपोलोजिकल इभिडेन्समा जम्मै आफ्नो आफ्नो नाक कस्तो छ, कान कस्तो छ, आँखा कस्तो छ, हर चिज स्टडी गर्नु पर्यो, हो तिनीहरू सबै छ। महाभारत इपिक लेख्दाखेरि हामीलाई चाहिँ यहाँ हन्टर ग्यादरर्स हामी थियौँ र यो आर्यहरू पनि हन्टर ग्यादरर्स नै थियो। 1500 बिसीतिर यहाँ हिमालयन बेल्टमा आएका रहेछन्, 1500-1600 बिसीमा।
1500-1600 बिसी।
र त्यति बेला उनीहरूले हामीलाई किराँत भनेको रहेछ। त्यति बेला उनीहरू पनि हन्टर ग्यादरर्स नै थियो, हामी पनि हन्टर ग्यादरर्स नै थियौँ र हामीलाई चाहिँ किराँत भनिएको रहेछ। यो भेगमा हामी इथनिक ग्रुप एक ठाउँ बसेर चाहिँ हाम्रो कल्चर डेभलप भएको छ। त्यो कल्चर चाहिँ 3000 वर्ष बिसीदेखि लिएर 600-700 एडी भित्र बनिएको छ र त्यतिभित्रको हाम्रो कल्चर हो यो। त्यसले गर्दाखेरि हामी कुन कुन ठाउँमा चाहिँ कल्चर डेभलप भएर चाहिँ हामी लिम्बू भयौँ, राई भयौँ इत्यादि हेर्नु पर्दाखेरि चाहिँ किराँत।
नगएसम्म चाहिँ हाम्रो पत्तो लाग्दैन। र यो इतिहासमा जति मैले पाउनु सकेँ इभिडेन्स र खोज्नु सकेँ त्यति समेल गरिएको छ। अब आउँदो जेनेरेसनले अझै यसलाई खोज्नु पर्यो, यसलाई बढाएर लानु पर्यो र राम्रो गर्नु पर्यो। र अहिले यो कल्चरल हेरिटेज स्टडी गर्नु थालेको छु र यो 184 जातिको चाहिँ कल्चरल हेरिटेज स्टडी गर्नु सकियो भने योभन्दा ठुलो कामहरू केही हुँदैन होला जस्तो लागेर मैले अहिले सिक्किममा 10वटा किराँत जातिहरू छन्, उनीहरूको कल्चरल हेरिटेज स्टडी को लागि फिल्ड वर्कहरू गर्दैछु। म चाहिँ एउटा एक्टिभिस्ट मात्रै हो, म प्रोफेसनल होइन, राइटर होइन, प्रोफेसनल रिसर्चर होइन। त्यसले गर्दाखेरि मलाई बहुत कठिनाइ पर्दो रहेछ र समय पाएको बेला गयो, अलिकति कोट्यायो, अर्को पालि गयो फेरि अलिकति कोट्यायो, त्यस्तै प्रकारले कन्टिन्युस रिसर्च गर्नु सकिँदैन किनभने फाइनेन्सियल प्रब्लम हुँदो रहेछ। इभन लेखिसकेर पनि त्यसलाई छपाउनु साह्रो मुस्किल पर्दो रहेछ किनभने आजकल कुनै कुरो छपाउनु एकदमै महँगो पर्दो रहेछ। र यो सब कठिनाइहरू हेरेर पनि अब मलाई चाहिँ अब मेरो फ्यामिलीबाट बहुत सहायता भएकोले गर्दा, उनीहरूको विचार राम्रो भएकोले गर्दा अहिलेसम्म यो कठिनाइहरू झेलेर आएको छु र गर्दैछु अहिले रिसर्च। तर कहाँसम्म जानु सकिन्छ त्यो म आज भन्नु सकिँदैन किनभने मेरो उमेर आज 71 नागिसक्यो र त्यसले गर्दाखेरि अब समय कति पाउँछु त्यो म भन्नु सक्दिनँ। तर मलाई लाग्छ यो कल्चरल हेरिटेज स्टडी गर्नु बहुत जरुरी छ, नत्र भने चाहिँ हाम्रो सबै हराएर जाने रहेछ। किनभने हामी चाहिँ यो नर्थबाट टिबेटन कल्चरले अनि साउथबाट हिन्दू कल्चरले र अङ्ग्रेजीमा भन्छन् यो इन्डिक कल्चर र टिबेटन कल्चरले चेपेर हाम्रो यो बिचको हिमालयन कल्चर चाहिँ त्यसै हराउनु आँटिसकेको छ। एकखेप आँखा देखाइदिनु हो। र अब त हाम्रो युनिभर्सिटी पनि आएको छ। यो युनिभर्सिटीमा कतिजना स्टुडेन्टहरू PhD गर्ने स्टुडेन्टहरू पनि अहिले सामेल भएका छन् र आउँदो समयमा यो कार्य पनि राम्रो हुन्छ होला जस्तो लागेको छ। मेरो चाहिँ रिसर्च भन्नुहुँदाखेरि चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ के छ भने चाहिँ उहाँहरूसँग गएर उहाँहरूले जो भन्छ त्यो चाहिँ एकदमै रेकर्ड गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हो। उहाँहरूलाई कोट्याइरहनु पऱ्यो, उहाँहरूले नभए भन्दैन।
रेकर्ड भन्दा कस्तो रेकर्ड गर्नुभयो?
उहाँहरू चाहिँ रेकर्ड भन्ने क्यासेटमा उयो गऱ्यो, त्यहाँदेखि then लेख्यो। किनभने उहाँहरूले सम्झिन्छ उहाँहरूको जति पनि जनजातिहरू छन् उहाँहरू चाहिँ एकदमै तर्सेको जस्तो भएका छन्, किनकि सायद त्यस्तै रिसर्च मान्छेहरूले घरिघरि झिझ्याउँछ होला उहाँहरूलाई। र कतिले त मणिपुर नागाल्यान्डतिर यस्तो पनि कुरा गरे, हाम्रोबाट सोधेर लगेर तिमी पैसा कमाउँछौ, हामीलाई चाहिँ के दिन्छौ, र त्यस्तो खालको मान्छेहरूकोमा डर पैदा भइसकेको छ। र उनीहरूकोमा चाहिँ सोध्नु पर्यो पार्टिकुलर, सपोज तपाईँको चाहिँ गाना गाउँदा के के गाउँछौ सिम्पल प्रकारले, या नाच्दाखेरि कसरी नाच्छौ, त्यो नाचलाई तिमीहरू के भन्छौ, अनि त्यस्तै प्रकारले तिमीहरू फेदाङमाले त्यो तिम्रो पूजा गर्दाखेरि के के भन्छ, हो त्योहरू जम्मै रेकर्ड गर्नु पर्यो। अब किताबमा लेखेको भरमा चाहिँ कहिले पनि रिसर्च हुँदैन, किनभने त्यो अङ्ग्रेजहरूले लेखेको हुन्छ या त हाम्रो किराँत जातिहरू चाहिँ के छन् भने हाम्रोमा लिखित कुनै कुरो छैन, सबै ओरलमा छ। र त्यसले गर्दाखेरि अरूले लेखिदिएको किताबको भरमा लेख्यो भने चाहिँ या त प्लेन्सम्यानहरू आएर लेखेका हुन्छन् उनीहरूले आर्यहरू लेख्छहरू, अनि या त अङ्ग्रेजहरूले लेखेको हुन्छ, सुनेको भरमा लेखेको हुन्छ उहाँहरूले। र त्यसले गर्दाखेरि यो सबै मिसइन्टरप्रिट गरेर उनीहरूले लेख्छन्। र आफूले चाहिँ रिसर्च गर्दा यही चाहियो कि उनीहरूकोबाट मुखबाट सुन्नु पर्यो, रेकर्ड गरेर त्यहाँदेखि आफ्नो एनालिसिस गर्नु पर्यो र त्यो मात्रै ठिक लाग्छ होला जस्तो लाग्छ। मेरो रिसर्च चाहिँ के हेर्नु पऱ्यो भने totally based on field work. Field work चाहिँ बहुत इम्पोर्टेन्ट हो। साथसाथै अब त्यस्तो फिल्ड वर्क अरूले पनि गरेका हुन्छन् र त्यसो गर्दाखेरि चाहिँ अरूको काम पनि एनालिसिसमा लाउनै पर्यो, लिटरेचर रिभ्यू गर्नै पर्यो। त्यस बेला चाहिँ अब उनीहरूको पनि ऊहरू चाहिँ ल्याउनै पर्यो, उनीहरूको फाइन्डिङ्सहरू पनि। युनिभर्सिटीको रिसर्च स्कलर्सहरूको एमएससी पिएचडीको नानीहरूको कुराहरू गर्नुभयो भने उनीहरूलाई त गाह्रै पर्छ, किनभने 2 साल 3 सालभित्रमा उनीहरूले आफ्नो सक्नु पर्यो, त्यो पनि कोर्स पनि गर्नु पर्यो। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ कठिनाइ नै पर्छ। अनि उनीहरूले चाहिँ जति सक्दो एक्सपर्ट्सहरूलाई कन्सल्ट गरेर फिल्डवर्कमा कम्ती गएर उनीहरूले थिसिसहरू लेख्छन्। त्यो रिसर्च र मेरो रिसर्चमा धेरै फरक पर्छ, किनभने हाम्रो चाहिँ हुन्छ एक्चुअल फिल्डबाट के पाइन्छ त, अनि त्यो मात्रै होइन, तपाईँको कन्सेप्ट कस्तो छ त, तपाईँले जेनरल अहिलेसम्म स्टडी गरेकोमा त के तपाईँकोमा कन्सेप्ट आइसकेको छ मनमा हो, त्यसमा डिपेन्ड हुन्छ। जस्तो अब थामीको स्टडी गरौँ है, थामीको जब उनीहरूको गुरुआप्पाले जो रेकर्ड गर्छ भन्छ, त्यसमा र हाम्रो कन्सेप्टमा कता कता फरक हुन्छ, किनभने उसको त मिसिसकेको छ, यता बुद्धिज्म पनि मिसाएको छ, यता हिन्दू पनि मिसाएको छ, सबै गरेर मिक्सचर बनाएर दिएको हुन्छ र उनीहरूलाई उसलाई त्यो हाम्रो जेनरल किराँतहरूको कन्सेप्ट नै याद हुँदैन। र बाहिरबाट जो स्टडी गरेर आउँछ, स्टडी गर्नु, उसलाई त यहाँको एक्चुअल मदर कन्सेप्ट किराँतहरूको कन्सेप्ट के छ त्यो नै याद हुँदैन। त्यसले गर्दा त्यो उल्टा सबै इन्टरप्रेट गरेर लान्छ। सबभन्दा ठुलो प्रब्लम चाहिँ यही देखेँ, जो युनिभर्सिटीबाट या यो पिएचडी गर्नेहरूकोबाट जो रिसर्च आउँछ त्यो रिसर्च चाहिँ आधा कल्चो जस्तो लाग्यो मलाई। र रिसर्च गर्नु पर्दाखेरि चाहिँ मेरो ख्यालमा अहिले र अहिले 1 साल 2 सालमा हुने कुरा चाहिँ होइन। इनडेप्थ रिसर्च गर्नु पर्दाखेरि एटलिस्ट 10 इयर्स 20 इयर्स लगाउनु पर्छ त्यही सब्जेक्टमा। अनि त्यो कन्सर्न जति पनि आदिवासीहरू छ उनीहरूसँग पनि कम्पेरिजन हुनु पर्यो र मात्रै त्यसको राम्रो हुन्छ जस्तो लाग्छ। जस्तो अब हिमालयन बेल्टमा जति आदिवासीहरू अहिले नयाँ जोसमा छन्, उनीहरूको आफ्नो कल्चर खोज्नु, रिसर्च गर्नु, आफ्नो आइडेन्टिटी कायम गर्नु, त्यो आइडेन्टिटी तब मात्रै हुनसक्छ जब उसले एक्चुअल आफ्नै भित्र चाहिँ भित्रको सबै खोजेर निकाल्छ। आफ्नोमा पहिले इन्ट्रेस्ट हुनु पर्यो र मात्रै उसले आइडेन्टिटी कायम गर्छ। अनि अर्को कुरो चाहिँ मोस्ट इम्पोर्टेन्ट के छ भने चाहिँ या हाम्रो आइडेन्टिटी कायम गर्नु भने चाहिँ नम्बर 1 चाहिँ हाम्रो रिलिजन जो छ, बिलिफ सिस्टम, त्यो चाहिँ प्रोटेक्सन हुनु पर्यो, प्रिजर्भेसन हुनु पर्यो। प्रपर रेकर्ड गरेर त्यसलाई प्रिजर्भेसन गर्नु सक्नु पर्यो। र त्यसको लागि यो रिलिजन टिचिङ गर्ने इन्स्टिट्युसनलाइज गर्नु पर्यो अनि स्कुलहरू खोल्नु पर्यो, ताकि त्यो नयाँ नयाँ फेदाङमाहरू सामानहरू निस्किन्छ, उनीहरूले स्टडी गर्नु सकोस्। त्यस्तै प्रकारले अब एजुकेसनमा जस्तो आफ्नो भाषा भुल्नु भएन। अब यहाँ सिक्किममा हेर्नुभयो भने प्रायः जातिहरूले आफ्नो भाषा भुलिसकेको छ। अब भाषै भुलिसक्यो भने त कल्चर त कुरै आएन। र ल्याङ्ग्वेज भुलिसकेपछि त तिम्रो कल्चर पनि गयो, ट्रेडिसन पनि गयो, रिलिजन पनि गयो। र त्यसले गर्दाखेरि यो सबभन्दा ठुलो हुँदैछ, ठुलो समस्या छ। अर्को सबभन्दा ठुलो समस्या चाहिँ के हुँदैछ भने मेरो रिसर्चमा के पाएँ भने चाहिँ सामान्सहरूको अभाव। अब जति पनि हिमालयन बेल्टमा छ जम्मै ओरल लिट्रेचरमा भर पर्ने मान्छे, त्यसले गर्दाखेरि अब फेदाङमै छैन भने चाहिँ त्यहाँदेखि त उसको सबै कुरो कुछ खरायो। अब हिस्ट्री हेर्दै लाँदाखेरि चाहिँ के हुन्छ भनेदेखि यो जति पनि मिडल इस्ट भयो, वेस्टर्न कल्चरहरू भयो है, यिनीहरूमा पनि पहिले सबै सामान्सहरू थिए। तर जुन टाइमदेखि उनीहरूको नियोलिथिक कल्चर डेभलप भयो, एक ठाउँमा सेटल भएर नेचरदेखि बाहिर बाहिर टाढो रहे, नेचरदेखि जति जति टाढो रहे उनीहरूले सेमेन्ट्सहरू गुमाउँदै गयो, निस्किनु छोड्यो फेदाङमाहरू। र त्यसकारण उनीहरूले त्यो स्क्रिप्चर डेभलप गरेर नयाँ मोडर्न रिलिजन्सहरू बनाए, जस्तो क्रिस्चियन भयो, हिन्दू भयो, बुद्धिज्म भयो, इस्लाम भयो। यो जम्मै मोडर्न रिलिजन्सहरू चाहिँ उनीहरूको सामान्सको अभावले गर्दा, उनीहरूको फेदाङमाको अभावले गर्दा उनीहरूले चाहिँ स्क्रिप्ट ल्याएर चाहिँ उनीहरूको त्यो धर्म अब थियोफेनिक धर्म स्टार्ट गरे। अदरवाइज ओरल जति पनि सिस्टम छ तिनीहरू जम्मै हाइरोफेनिक ट्रेडिसन्सहरू हो। र उनीहरूले काम चलाउनुको लागि यो मोडर्न सिस्टम डेभलप गरे। तर अब किराँतहरूको हेऱ्यो भने चाहिँ किराँतहरूको आजसम्म यो हिमालयन बेल्टमा एकै इथनिक कम्युनिटीको पनि रिलिजियन प्रोटेक्टेड छैन। उनीहरूले इन्स्टिट्युसन थाल्नु सकेको छैन। बरु अरू उनीहरूले इन्स्टिट्युसनाइज गरेको, मोडर्नाइज गरेको क्रिस्चियन्सहरू एडप्ट गरिरहेछ, हिन्दूजम एडप्ट गरिरहेछ, बुद्धिज्म एडप्ट गरिरहेको छ, तर आफ्नो चाहिँ एउटै पनि प्रिजर्भेसन थालेको छैन अनि उनीहरूले इन्स्टिट्युसन थालेको छैन। र दिनदिनै उनीहरूकोमा के हुन्छ भने साइमन्सहरू हराउँदै जाँदैछ, किनभने जति नेचरदेखि टाढो हुँदै गयो। अब यस हिमालयन बेल्टमा त नेचरदेखि एकदम क्लोज भएकोले गर्दाखेरि उनीहरूमा फेदाङ्माहरू चाहिँ अहिलेसम्म आउँदैछन् बिस्तारो बिस्तारो, तर उनीहरू पनि हराउँदैछन्। र त्यसले गर्दाखेरि चाहिँ यो सेमेन्सहरू नै हराउँदै गएपछि चाहिँ उनीहरूको धर्म हरायो। त्यहाँदेखि त या त लाइफ साइकल रिचुअल्स गर्नुको लागि या त अर्काको एडप्ट गर्नु पर्यो। जस्तो अब अहिले प्रधानहरूले जम्मै बाहुनहरू चलाउँदैछन्, उनीहरूको आफ्नो हराइसके। र त्यस्तै प्रकारले प्रत्येक जनजातिहरूको चाहिँ आफ्नो फेदाङ्माहरू हराउँदै जाँदैछन् अनि अरू अरू धर्म अपनाउँदै चलाउँदैछन्। जस्तो तामाङहरूले जम्मै बुद्धिस्ट भइसके, त्यस्तै प्रकारले नेवारहरू जम्मै हिन्दू भइसके, मगरहरू पनि बुद्धिस्ट हुँदैछन्। र त्यसले गर्दाखेरि चाहिँ यो जबसम्म चाहिँ यो फेदाङ्मा उनीहरूको बिलिफ सिस्टम इन्स्टिट्युसनलाइज गर्दैनन् र नयाँ सिस्टम थियोफेनिक सिस्टम्सहरू निकालेर लाँदैनन् तबसम्म बडा मुस्किल पर्छ। किनभने हायर पनि ट्रेडिसन छ, हाम्रो ओरल हिस्ट्री, ओरल ट्रेडिसन छ। यो ओरल ट्रेडिसनलाई जबसम्म सामान्सहरू आउँछन्, निस्किन्छन्, तबसम्म चाहिँ चालु राख्न सकिन्छ। र एक न एक दिन त यो जाने हो, किनकि यो नेचरदेखि जति टाढो हुँदै जान्छ सोसाइटी, त्यति त्यति यो सामान्सहरू हराउँदै जानेछन्। र अहिले रिसर्चमा चाहिँ जनजातिको रिसर्चमा चाहिँ यो सबभन्दा ठुलो प्रब्लम आउँदैछ। धन्यवाद।